सबैलाई थाहा छ, पोखरा पर्यटनको राजधानी सहर हो। पर्यटन भनेको केही विदेशी साथीहरू, विदेशी पाहुनाहरू हाम्रा होटलहरूमा आउने, दुई चार रात बसेर जाने कुरा मात्रै पर्यटन होइन। पर्यटनका थुप्रै क्षेत्रहरू छन्, तीमध्येको एउटा महत्त्वपूर्ण सेक्टर स्पोर्ट्स हो। हामीले स्पोर्ट्स टुरिज्मको कुरा पनि पटक पटक गरेका छौँ र पोखरा सबै मौसममा खेल्न सकिने सबै प्रकारका खेलहरूका लागि न्यूनतम पूर्वाधार भएको सहर हो। म अब अधिकतम भयङ्कर सबै छ त भन्ने अवस्था छैन, तथापि नेसनल गेम गरिएको सहर हो, सुविधा सम्पन्न प्याराकिट सहितको रङ्गशाला भएको सहर हो। स्विमिङ र सुटिङ बाहेकका अरू सम्पूर्ण नेसनल गेमहरू चाहिँ यहाँ सम्पन्न भएका छन्। त्यसको अलि ठुलो स्तरमा खेलाडीहरू र खेलको पनि स्ट्रेन्थ नभएको हुनाले सायद बनेको छैन होला, त्यसलाई पनि बनाउने क्रममा खेलकुद परिषद होला भन्ने मलाई लाग्छ। र जहाँसम्म पोखरा पर्यटनको राजधानी सँगसँगै स्पोर्ट्सका विभिन्न विधाहरूलाई पनि हामीले साथ सहयोग दिएर आह्वान गऱ्यौँ। त्यसका हिसाबले यो पछिल्लो 2-3 वर्षमा कुनै पनि त्यस्तो हप्ता छैन जुन हप्तामा ठुलो स्पोर्ट्सको प्रोग्रामहरू, टुर्नामेन्टहरू नभएको होस्। राष्ट्रिय र अन्तर्राष्ट्रिय थुप्रै कार्यक्रमहरू पोखरामा भएका छन् र केही यस्ता स्पोर्ट्सहरू छन् जो पोखराको पर्यायवाची बनेका छन्। हामीले यहाँ सहारा क्लबको साथीहरू पनि हुनुहुन्छ, हामीले पटक पटक भन्दै आएका छौँ। हामीले आहारा गोल्ड कप पोखराको एउटा आइकन बनेको छ स्पोर्ट्सका लागि, स्पोर्ट्सको माध्यमबाट। त्यसरी नै साउथ एसियाकै पहिलो म्याराथनको हिसाबले पोखरा म्याराथन स्थापित भएको छ। अरू केही महत्त्वपूर्ण गेमहरू पनि जो पोखराका लागि अभिन्न बनेका छन्, चाहे हामीले ट्रायथलनको कुरा गरौँ, चाहे स्ट्रिम ट्रायथलनको कुरा गरौँ, चाहे चाहिँ टेनिसको इन्टरनेसनल टुर्नामेन्टहरू पनि यहाँ आयोजना भएका छन्। ड्रागन बोट रेस, त्यसको चाहिँ इन्टरनेसनल इभेन्ट हामीले यहाँ सम्पन्न गरेका छौँ। क्रस कन्ट्री रेस लगायतका यस्ता केही महत्त्वपूर्ण छन् भने अर्कोतिर नेपालको राष्ट्रिय खेल भलिबल जुन यो क्षेत्रमा असाध्यै पपुलर छ। फुटबलको त अघि आरआरको कुरा गरिहालेँ, त्यो बाहेक पनि फुटबलका अरू थुप्रै टुर्नामेन्टहरू छन् भने यहाँनिर क्रिकेट पनि एउटा नयाँ र एकदमै धेरै मन पराएको गेमका रूपमा दर्शकहरूको खचाखच उपस्थितिका बिचमा हुने गेमका रूपमा स्थापित भएको छ। राष्ट्रिय खेलकुद परिषदले आयोजना गर्ने, राष्ट्रपति रनिङ सिल्डमा आयोजना गर्ने सबै गेमहरू चाहिँ हामीले यहाँ खेलाएका छौँ र हामीले विद्यालय स्तरबाटै विद्यार्थीहरूलाई गेममा सहभागी हुन सक्नुहोस् भन्नका लागि ती सबै इभेन्टहरू विद्यालय स्तरबाटै अगाडि बढाएका पनि छौँ, जो प्रायोरिटीका साथ अगाडि बढाएका छौँ। जसको उदाहरणका रूपमा अघिल्लो राष्ट्रिय गेममा विभागीय टिमहरू बाहेकको पहिलो गण्डकी बन्न सक्यो र गण्डकी मध्ये पनि विजयी भएका खेलाडीहरू अधिकांश पोखराभित्रका हुनुहुन्थ्यो। यस हिसाबले पनि हामीले यो ओभरनाइट हुने विषय त होइन, खेलाडी आजको भोलि निस्कने विषय पनि रहेन। थुप्रै इन्स्टिच्युटहरू बनाएर यो सहारा क्लबले सुरु गर्यो। अहिले टेनिसको क्षेत्रमा पनि अप्ठ्यारो अवस्थामा हुर्किरहेका छोराछोरीहरूलाई लन टेनिसका लागि पनि स्कुल बनाएर काम यहाँ सुरुवात गरेको छ टेनिस सङ्घले। त्यसरी नै हेमजामा युनाइटेड क्लबले पनि अर्को एउटा छोरीहरूका लागि फुटबलका लागि त्यो एउटा प्लेटफर्म तयार गरिरहेको छ स्कुलको रूपमा, आवासीय रूपमा उहाँहरूलाई कोचिङ गरिरहेको छ। यी लगायतका विविध खालका पहल प्रयत्नहरू सोसाइटीका विभिन्न ठाउँबाट पोखरा क्षेत्रमा भइरहेका छन्, जसले भोलि खेलको एउटा महत्त्व छ, खेलेर पनि बाँच्न सकिन्छ भन्ने खालको कुरा स्थापित गरेको छ। यिनै सन्दर्भमा खेललाई पनि एउटा महत्त्वपूर्ण सेक्टर पोखरा र पोखरेलीहरूले मानिरहेको सन्दर्भमा एउटा 21औँ संस्करणसम्म पुगिसकेको स्पोर्ट्स अवार्ड हुन त हाम्रो गण्डकीको खेलकुद पत्रकार मञ्चले विगत लामो समयदेखिबाट यो कार्यक्रम गर्दै आउनु भएको छ। हामीलाई त्यसको छनक चाहिँ यहाँ छ होइन, राम्रो स्तरमा त्यो कार्यक्रम भइरहेछ, त्यसमा पनि महानगरपालिकाले साथ सहयोग गर्दै आएको छ। तर यो वर्ष हामी विशेष वर्षको रूपमा पनि छौँ, भ्रमण वर्षमा पनि छौँ भने ठुला प्रोग्रामहरू पोखरामा किन आयोजन नगर्ने? यदि सम्भव छ भने यहाँहरूको यो इन्टरनेसनल प्राइज डिस्ट्रिब्युसन अथवा अवार्ड दिने प्रोग्राम छ, त्यो चाहिँ पोखरामा आयोजना गर्यो भने हामी पनि कुनै न कुनै पार्टमा त्यसको सहयोगी बन्नेछौँ भन्ने सन्देश हामीले पठाएका थियौँ। यहाँहरूले पनि पहल प्रयत्न गर्नुभयो, म अहिले पनि सम्झना गर्छु। अब यो हुँदैछ, यसमा तपाईँहरूले ध्यान दिनुहोला भनेर हाम्रो पत्रकार महासङ्घको पूर्व अध्यक्ष दिपेन्द्र श्रेष्ठजीले मलाई भन्नुभएको मलाई अहिले पनि सम्झना छ है। यसमा ध्यान दिनुभयो भने यो प्रोग्राम पोखरामा आउन सक्यो भने अझै राम्रो हुन्छ भनेर यो पत्रकार मञ्चको साथीहरूले पनि भन्नुभयो र अर्को सिचुएसन साथीहरू चाहिँ यहाँ पोखरा आउनुभयो। हामी पोखरा काठमाडौँ बाहिर गर्ने सोचमा छौँ, तर यो निकै ठुलो महँगो छ। काठमाडौँ बाहिर जाने भन्ने बित्तिकै कम्तीमा पनि 50 लाखभन्दा बढी खर्च आउँछ काठमाडौँमा गर्नुभन्दा। त्यसमा चाहिँ यदि स्थानीय साथ सहयोग हामीले पाउन सक्यौँ भने यो चाहिँ हामी पोखरामा पनि आयोजना गर्न सक्छौँ भन्ने कुरा उहाँहरूले गर्दा हामीले तुरुन्तै यो हाम्रो लागि पनि अवसर हो, सहरका लागि अवसर हो, यो क्षेत्रमा खेलिरहेका साथीहरूलाई पनि एउटा अभिप्रेरित गर्ने विषय हो भने यो क्षेत्रमा कलम चलाइराख्ने साथीहरूको लागि त विशेष कुरा हो। र अघि एमबीजीले पनि भन्नुभयो, यो एउटा एक प्रकारको सिकाइ पनि हो, होइन? ठुला इभेन्टहरू कसरी सञ्चालन हुन्छन् हाम्रो सहरभित्र, यो मोफसल सधैँभरि मोफसल भएर रोएर बस्ने विषय पनि होइन, होइन? हामी ठुला कुराहरू पनि गर्न सक्छौँ भन्ने कुराहरूको पनि एउटा स्थापित गर्ने विषय पनि हो। त्यसमा साथ दिनुभएकोमा म पल्सर अवार्डको यो सिङ्गो टिमलाई, खेल पत्रकार मञ्चको टिमलाई धन्यवाद दिन चाहन्छु। हामीसँग इन्फ्रास्ट्रक्चर छैन, त्यो चाहिँ रियल कुरा हो। म यहाँहरूसँग अब यो त्यति धेरै मैले यहाँबाट भन्ने विषय त होइन, तर यो अलिक पछि लाग्ने विषय हो। आइफा अवार्डका लागि पनि हामीसँग टिम यहाँ आयो। अनफर्चुनेटली हामीले उहाँहरूलाई चाहिने इन्फ्रास्ट्रक्चर देखाउन सकेनौँ, होइन? त्यो हाम्रा लागि अब निकै ठुलो र अब आजको दिनको कुरा गर्नुहुन्छ भने यो युगको सबभन्दा ठुलो अवसर थियो, तर त्यो हामीले अहिले तत्काल गर्न सकेनौँ। तर यो यहाँ हामीसँग इन्क्वायरीमा आउने टिम आएर यहाँ भिजिट गरेर 3 दिन बसेर जाने भनेको पनि भोलिका लागि सम्भावना छ भनेकै विषय हो। त्यस कारणले गर्दा पोखरा एउटा चाहिँ क्षेत्रीय सहरका रूपमा, देशभित्रको एउटा एमोङ the सिटीको रूपमा भन्नुभन्दा पनि एउटा भाइब्रेन्ट सिटी हो भन्ने हिसाबले बनाउनका लागि सबै सेक्टरलाई उत्तिकै हिसाबले सँगसँगै अगाडि बढाउन जरुरी छ। त्यसमा यो प्रकारको अवार्डले सिटीको, होइन, एउटा महानगरको एउटा पहिचान पनि अगाडि बढ्नेछ भने हामीलाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्न, खास गरी डिजिटल प्लेटफर्ममा पोखरा यहाँहरूलाई धेरै साथीहरूलाई थाहा छ, विदेशमा आज पनि कतिपय ठाउँमा नेपाल भनेको कहाँ हो भनेर भन्छन्, तर पोखरा भन्दाखेरि पोखरा भनेर सुनेको चाहिँ देखिन्छ। त्यो भित्र अझै पोखरालाई प्रशस्त रूपमा सुनाउन, बुझाउन र what is पोखरा भन्नका लागि पनि यो कार्यक्रमले थप साथ सहयोग दिनेछ भन्ने विश्वासका साथ हामीले प्रवर्धकको रूपमा रहेका छौँ। यो एउटा सानो एमाउन्टको विषय हो, ठुलो खर्च त अब हामी साथमा छौँ भनेर भन्न सकिएन, तथापि यो पनि एउटा हामी साथमा छौँ भन्ने विषयले अगाडि बढ्न सहयोग पुर्याउनेछ। अरू नैतिक बल यहाँहरूको हाम्रो साथ चाहिँ नैतिक हिसाबले र अरू होइन सिँगै पोखरेलीहरूको साथ, किन पोखरा एउटा हस्पिटालिटीको सहर पनि हो, सबैलाई स्वागत गर्ने सहर पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो अपनत्व यहाँहरू लिएर गइदिनु होला।